एकदमै गल्ली एकदमै सानो छ, एकदमै रमाइलो गल्ली म देखाउँछु है त। नेपालमा घुम्नलाई एकदमै रमाइलो छ यार।
यता लाने सस्तोमा टप्स कुर्ता सुरुवालहरू होलसेलमा यता छ माथि।
न्यु रोड हिँड्दैछौँ, न्यु रोडमा सेतै बनाएको छ अहिले, यस्तो दामी छ। हेलो गाइज, welcome back. आज हामी तिनजना न्यु रोड जाँदैछौँ। नेपालमा आएको म एक हप्ता भइसक्यो, घरमै टाइम स्पेन्ड गरिरहेको थिएँ। सो अब आज चाहिँ हामी यसो घुम्न जाउँ भनेर म अनि ऊ आएको छ इटरीबाट, ऊ अनि मेरो भाइ, हामी तिनजना न्यु रोडतिर बसन्तपुरतिर जाँदैछौँ। सो हामीले पठाओ बुक गरेको छौँ। उता अमेरिकामा उबर चल्छ, यहाँ चाहिँ पठाओ चल्छ। अनि पठाओ पनि आइपुग्यो हाम्रो घर अगाडि। सो अब हामी जाँदैछौँ। सो यो चाहिँ हाम्रो पठाओ हो। अब हामी हरिसिद्धिबाट बसन्तपुर जाँदैछौँ। अब हामी हरिसिद्धिबाट यहाँ गाडीमा बसिरहेको छौँ, गाडी कुदिरहेको छ। हो, त्यहाँनिर चाहिँ गाडी पल्टेको अवस्था। सो गाइज, हामी न्यु रोड आइपुगेको छौँ। हिँड्ने ठाउँ चाहिँ ठुलो भएछ होइन। Thank you बालेन शाह। बालेन शाहले गर्दा सब लस्सीको मजा लिँदैछौँ। दामी स्वाद छ, दामी। लस्सी खाइयो होइन, लस्सी खाएर अब हामी निस्केको। मिठो थियो लस्सी, एकदम मिठो। ठ्याक्कै इन्द्र चोकमा मिठो लस्सी खाएर मिठो भएको छ। फ्रेस भएर घुमिरहेको छौँ अब हामीहरू यहाँनिर। हामी इन्द्र चोकबाट अब बसन्तपुर जाँदैछौँ। अब बसन्तपुरमा एकछिन रमाइलो गर्छौँ, त्यसपछि हामी धरहरामा चढ्छौँ। धरहरा जान्छौँ, धरहरा भूकम्प त सम्झिँदैनस् नि फेरि। धरहरा भूकम्प जानुभन्दा एक हप्ता पहिला हामी धरहरा चढेको होइन।
ठुलोमा त हामी बाहिर
रमाइलो सम्झिरहेको जस्तो त्यो दिन।
एकदम।
त्यो दिन भूकम्प आएको भए के गर्थिस्?
के गर्ने, आँखा त मिलेन।
अब हामी बसन्तपुरमा आइसकेको छौँ। रमाइलो भइरहेछ। विदेशी अनुहारहरू थुप्रै देख्न पाइयो यहाँनिर, आफ्नो गाउँलेहरू। बसन्तपुर प्लाजा रमाइलो भइरहेछ बसन्तपुरमा। यस्तो यस्तो सामानहरू बेच्न राखेको छ। ह्यान्डमेड, यिनीहरू सबै ह्यान्डमेड होइन? यस्तो यस्तो ह्यान्डमेड सामानहरू राखेको छ। यो दरबार हो, अडेसा लगाएको छ दरबारलाई, बनाउँदै रहेछ नि त होइन। बसन्तपुरमा घुम्दैछौँ हामीहरू, एकदम धेरै फोटोहरू खिचिरहेको छौँ, रमाइलो भइरहेको छ, हेभिङ फन हो, मजा भइरहेको छ। भ्यूहरू क्या दामी दामी छ। यसलाई पनि चिल भइरहेछ,
म मेरो चाइल्डहुड यहीँ बित्या हो, मलाई के मतलबै लाग्छ।
यसलाई त केही मतलब लागेको छैन, तर 5 वर्षपछि मलाई चाहिँ एकदमै मजा आइरहेछ बसन्तपुर घुम्न। पहिला धेरै घुमिन्थ्यो, काममा थाक्यो भने पनि यता आइन्थ्यो घुम्नलाई। अहिले चाहिँ एकदम धेरै चेन्ज पनि भएछ, एकदम सफा, एकदम सुन्दर भएछ। सो एकदमै रमाइलो लागिरहेको छ।
पुरा घाम लाग्यो अहिले चाहिँ, चस्मा लगाउँ घाममा मिथुन देखियो त। अब ऊ त्यहाँनिर गएर बस्नुपर्छ हामी। त्यहाँ एकदमै राम्रो बस्ने ठाउँहरू छ, त्यहाँ गएर बस्नुपर्छ, रमाइलो हुन्छ। मेरो नेपालको काठमाडौँको एकदम बेस्ट फेभरेट ठाउँ। 5 वर्षपछि यति धेरै मान्छे एकैचोटिमा यति धेरै मान्छे देखिरहेको छु म, नत्र मान्छे देखा पर्दैन। लुगाहरू बेचिरहेको छन् यहाँनिर, डिजाइनहरू छ, परेवाहरू छ, परेवा ट्याप्पै छ त्यहाँनिर, परेवै परेवा छ।
त्यतिखेर दामी देखिन्छ नि।
क्या दामी देखियो यसमा। ह्यान्डमेड सामानहरू कस्तो दामी दामी छ यहाँनिर, एकदमै राम्रो राम्रो ह्यान्डमेड सामानहरू छ। बसन्तपुर एक राउन्ड लगाएर अब हामी कता जाँदैछौँ?
अब हामी धरहरातिर।
अब यहाँबाट हामीहरू काठमाडौँ मल जान्छौँ। यहाँ एकदमै गल्ली एकदमै सानो छ, एकदमै रमाइलो गल्ली म देखाउँछु है त। नेपालमा घुम्नलाई एकदमै रमाइलो छ यार।
यता लाने सस्तोमा टप्स कुर्ता सुरुवालहरू होलसेलमा यता छ माथि।
एकदमै दामी गलीबाट निस्केर अब हामी धरहरा साइड जाँदैछौँ।
एकदम दामी होइन, मसन गल्ली भयो।
मसन गलीबाट निस्केर अब हामी न्यु रोड हिँड्दैछौँ। न्यु रोडमा सेतै बनाएको छ अहिले, यस्तो दामी छ।
असल पनि के हो,
पहिलाभन्दा एकदमै राम्रो बनाएको रहेछ अहिले चाहिँ मिस्टर बालेन शाहले।
कसले बनाएको?
कस्तो मजा आइरहेछ भने नि मलाई घुम्न। वा वा वा, सोनपापडी, सोनपापडी रहेछ, सोनपापडी।
सोनपापडी हो, सोनपापडी।
धरहराको मुनि आइसकेको छौँ हामीहरू अहिले। मैले एउटा ज्याकेट किनेँ। हामी काठमाडौँ मलभित्र छौँ अहिले। यहाँ अनिस छ, अब लिफ्टमा जाँदैछौँ हामी। मैले काठमाडौँ मलमा एउटा ज्याकेट किनेको छु होइन, साह्रै महँगो रहेछ यहाँनिर ब्रान्डेड ज्याकेटहरू। लिफ्टलाई कुरिरहेको छौँ हामी, लिफ्टलाई। सबै नयाँ बनाइरहेको रहेछ यतातिर भत्काएर।
खै थाहा छैन।
सो हामी काठमाडौँ मलमा आएको छौँ। यहाँनिर हामी चाउमिन खान्छौँ। अब लास्टै भोक लाग्यो, धेरै भएको थियो नेपालमा चाउमिन नखाएको। अनिस यहाँ बसिरहेको छ, यता यो बसिरहेको छ हिरो। अनि यहाँ भ्यू चाहिँ एकदमै दामी छ, धरहराको भ्यू हेर्दै एकदमै रमाइलो भइरहेछ। चाउमिन कस्तो हुन्छ थाहा छैन, तर भ्यू चाहिँ बबाल छ। रेस्टुरेन्टको नाम के हो?
खासमा पहिला साइली माइली थियो, अहिले लामा।
अहिले लामा रेस्टुरेन्ट रहेछ, पहिला साइली माइली। यो चाहिँ भेज हो होइन, भेज खान्छ यसले। यहाँ हेर्दा बफवाला, यो चाहिँ बफ खान्छ, म पनि बफ खान्छु। यो चाहिँ जन्मिँदै भेज हो। यो चाहिँ मनपर्छ हौ मलाई।
होर्स राख्छ। मोमो कुन कुन छ?
हाल्दै गर। कस्तो छ स्वाद?
अहिले चाहिँ मिठो भयो।
यो अचार चाहिँ साह्रै मिठो हुन्छ। चना एक्स्ट्रा ल्याइदिएको रहेछ यसमा, चना हालेर खाँदा। आलु पनि रहेछ यो चाहिँ। यो चाहिँ बफ हो। यस्तो भएछ काठमाडौँ मल। काठमाडौँ मल पुरै परिवर्तन भएछ अहिले। कुनै जमानामा होइन काठमाडौँ मल खतरा थियो के, दामी बनाएको छ नि। आज 5 बजीसम्म मात्रै खुल्ला हुँदो रहेछ। सो आज हामी जान सकेनौँ धरहरामा। 8-9 बजीसम्म खुल्ला हुनुपर्थ्यो। रातिको भ्यू पनि हेर्न मजा हुन्थ्यो नि त। 5 बजेसम्म खुल्ला गरेर रातिको भ्यू कसरी हेर्नु?
तर यहाँ बसहरू कुर्नलाई चाहिँ एकदमै राम्रो बनाएको रहेछ, सिसाको चौतारा राम्रो बनाएको रहेछ। यस्तो राम्रो ठाउँमा चढ्न पाइएन आज। 5 बज्यो, अब हामी घर जान्छौँ। जाउँ। पठाउ बुक गरेको छौँ हामीहरूले, पठाउ आउँदैछ। तर यिनीहरू चाहिँ पानीपुरी खानलाई कुरिरहेछन् यहाँ। मलाई फेरि पानीपुरी मन पर्दैन, यिनीहरू पानीपुरी भनेपछि। गाइज हामी घर आइपुग्यौँ, तर अनुहार देखेन हाम्रो दिनभरिको घुमाइले। यतिखेर घर आइपुग्यौँ हामीहरू।